दुःखै थियो नि पहिले पनि, झन् घर लडेपछि अनि कहाँबाट हुन्छ र।
नाङ्गिनका सिङमाया थाम्सुहाङले नयाँ घर पाएकी छिन्। शनिबार थाम्सुहाङ सेवा समाज गाउँ इकाइ समितिद्वारा निर्माण गरिएको घर हस्तान्तरण गरिएको हो।
अब मैतीहरू छुटेर गएको छ, हेर्दैन नि, कहाँ हेर्छ। ल्याउँदै खानुपर्छ नि, खेताला हिँड्दै मेलो जाँदै खेताला हिँड्दै खानुपर्छ।
अझै पनि खेताला गर्नुहुन्छ?
अनि सके पो गर्नु। अब यो मेरो हात पनि बिग्रियो र यस्तो भइगयो, यता यो पनि
के भएर त्यस्तो भयो?
यहीँ आँगनमा लडेको नि पानी परेर।
लडेर हस्पिटल जानुभयो?
हस्पिटल गइनँ
किन?
पहिले त गएँ नि, यो यता माथिको पनि बिग्रेको छ, दुइटै नि। यो त यसो माथि भइसक्यो, कस्तो
तपाईँ बिरामी हुँदा चाहिँ हस्पिटल कसले लानुभयो?
गएकै छैन अस्पताल त।
63 वर्ष पुगेकी थाम्सुहाङ एकल महिला हुन्। नगरपालिकाबाट एकल भत्ता पाए पनि घर निर्माण गर्न सकिरहेकी थिएनन्। सानो भत्केको कटेजमा कष्टका साथ जीवनयापन गुजारा गर्दै आएकी थाम्सुहाङलाई जातीय संस्था थाम्सुहाङ सेवा समाज गाउँ इकाइले घर निर्माण गरिदिएको संस्थाका अध्यक्ष चेतन थाम्सुहाङले जानकारी दिनुभयो।
म चेतन थाम्सुहाङ, फिदिम नगरपालिका वडा नम्बर 12 र थाम्सुहाङ सेवा समाज इकाइ नाङ्गिनको थाम्सुहाङ सेवा समाजको अध्यक्ष म चेतन थाम्सुहाङ र यो थाम्सुहाङ सेवा समाज इकाइ छापे र मालबासेको पहलमा अत्यन्तै जीर्ण अवस्थामा रहेको हाम्रो सिङमाया दिदीको घर विगत एक वर्ष अगाडि लडेर अस्तव्यस्त र एकदम जीर्ण अवस्थामा रहेको हुँदा दिदीको घर के गर्ने भन्ने अब बन्धु थाम्सुहाङ सेवा समाजभित्र छलफल बहस र सल्लाह परामर्श लिँदाखेरि आदरणीय व्यक्तित्व समाजसेवी अग्रज दाईहरूको सल्लाह अनुसार र के गरिदिउँ भन्ने एउटा सल्लाह हुँदाखेरि दिदीको घर बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ, आखिरी हामीले गर्ने नै यही हो। आफू बन्धु आफ्नो वंशभित्र अब केही समस्याहरू आयो भने कसैको आशा गर्नु हुँदैन, अब बन्धुहरूले नै एक भएर चाहिँ अब गर्नुपर्छ भन्ने एक देहका साथ हामीले दिदीको घर लगभग पैसाको कुरा गर्नुपर्दाखेरि लगभग 40-50 हजार लागत लाग्ने सम्म घर हामीले समाधान सबैले बाँस आदि इत्यादि सामग्री जुटाएर यो थाम्सुहाङ सेवा समाज छापेर मालवासीको पहलबाट हामीले घर निर्माण गरेर आज हस्तान्तरण गरिएको छ।
घर हस्तान्तरण कार्यक्रममा फिदिम नगरपालिकाका उपमेयर राधाकृष्ण नेउपानेको प्रमुख आतिथ्यतामा घर हस्तान्तरण गरिएको हो। घर अस्थायी रूपमा मात्र निर्माण गरिएको भन्दै नगरपालिकाबाट व्यवस्थित रूपमा घर निर्माण गरिदिने उपमेयर राधाकृष्ण नेउपानेले प्रतिबद्धता गर्नुभयो।
कसैको पनि घर छैन भने चुहुने घरका छानाहरूलाई हामीले व्यवस्थित गर्दै लगेको छ। अहिले पनि हामीले धेरै कर्कट पाताहरू उपलब्ध गराएर धेरैलाई सुरक्षित घरमा राख्दै आएका छौँ। र मलाई कस्तो लाग्यो भने यहाँहरूले थाम्सुहाङ सेवा समाजले चाहिँ जुन एउटा घर तपाईँहरूले निर्माण गरिदिनु भयो, निर्माण गर्ने काम अधुरै छ, सम्पन्न भइसकेको छैन, तर पनि एउटा सुरक्षित घरमा राख्न तपाईँहरू सफल हुनुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा तपाईँहरूले नगरपालिकासँग समन्वय गर्नुभएको थियो भने नगरको तर्फबाट यो घर बनाइदिने काम हामी गर्थ्यौँ र यो कुरो नगरमा आएन। र अहिले यहाँ हेर्दाखेरि पुरानो छानो तपाईँहरूले ल्याएर जे भए पनि यति त गरिदिनु भयो, यो ठुलो पहिलो चरणको गरिदिनु भएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो थाम्सुहाङ समाजसेवामा जति काम गर्नुहुन्छ यो घरलाई व्यवस्थित गर्नको लागि नयाँ कर्कट पाता नगरले उपलब्ध गराइदिन्छ। र यो अहिले हेर्नुहोस्, तपाईँहरूले जुन बाँसका भाटाहरू लाएर बनाउनु भएको छ, हावा आउँदा उडाउँछ र तपाईँहरूसँग हामी सहकार्य गरेर यसलाई अर्को अझै राम्रो व्यवस्थित ढङ्गको घर बनाउनुको लागि म यहाँहरूलाई यो नगरले गर्छ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यो अस्थायी हो, यसलाई स्थायी रूप दिनुपर्छ। जबकि यो घरमा बस्ने हाम्रा चेलीहरू विवाह नगरिकन बस्नुभएको छ होइन, उहाँहरूलाई पहिलो नम्बरमा नगरले हेर्नुपर्ने नागरिक उहाँहरू हो र उहाँहरू बस्ने घर नै यस्तो भएपछि नगर पनि यसलाई व्यवस्था गरेर बस्दैन। र यसलाई तपाईँहरूसँग एकचोटि तपाईँहरूले यो टिम नगरमा म आउनको लागि आजै म निमन्त्रणा गर्न चाहन्छु, आएर यसलाई अझै राम्ररी यो त हावा चल्दा आउँ त यो भत्किन्छ ओर्छ, टाटियो गर्छ होइन, यसलाई चाहिँ गाह्रै लाएर बनाउने गरेको वातावरण बनाउँ। यसको टिन, नयाँ टिन नगरले उपलब्ध गराउँछ। अहिलेलाई यो यही भइहाल्यो र तपाईँहरू यतिमा अन्तिम भयो, हामीले यतिमै सुरक्षित राखौँ भन्ने कुरा तपाईँहरूको मन पक्कै पनि छैन र यसलाई व्यवस्थित गर्नको लागि नगर तयार छ।
सिङमायालाई थाम्सुहाङ सेवा समाजका केन्द्रीय अध्यक्ष भवेन्द्र थाम्सुहाङले 21,000 बराबरको लत्ता कपडासहित खाद्यान्न सामग्री पनि उपलब्ध गराएको संस्थाका अध्यक्ष चेतन थाम्सुहाङले बताउनुभयो।
राहतका सामग्रीहरू उपलब्ध गराउने कुरामा हाम्रा केन्द्रीय अध्यक्ष थाम्सुहाङ सेवा समाजका केन्द्रीय अध्यक्ष भवेन्द्र थाम्सुहाङको पहलमा 21,000 बराबरको राहत सामग्री, चामल, नुन, तेल आदि इत्यादि सम्पूर्ण सामग्रीहरू उपलब्ध गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।